र यो बिचमा हामीले युनियन मिनिस्टर फर जलशक्ति, जलशक्तिको युनियन मिनिस्टरलाई हामीले श्री सीआर पाटिलज्यूलाई हामीले भेट्यौँ। र त्यो भेट्दाखेरि मैले स्पेसली यसलाई किन पछि राखेँ भने यसको चाहिँ हामीलाई रिजल्ट पनि आएको छ। हामीले जलशक्ति मन्त्रीलाई भेट्यौँ र त्यो समयमा जलशक्ति मन्त्रीलाई हामीले 25 तारिक भेट्यौँ र 25 तारिक भेट्दाखेरि सम्माननीय मुख्यमन्त्री महोदयले उहाँले रिक्वेस्ट गर्नुभएको थियो कि एउटा कमिटी कन्स्टिट्युट गरिनुपर्छ, जुन चाहिँ कमिटीले चाहिँ आज टिस्टामा भएको क्षति मात्र नभएर टिस्टाको जुन कोर्स चेन्ज भएको छ, जुन प्रकारले टिस्टामा आज एन्टायर चेन्जेस आएको छ, त्यसको पनि स्टडी गर्नुपर्छ र यसमा भएको नोक्सानीको विषयमा पनि जलशक्तिले यसको स्टडी गर्नुपर्छ भनेर उहाँले रिक्वेस्ट गर्नुभएको थियो। र त्यही अनुरूप नै आज जलशक्ति मन्त्रालयले, मिनिस्ट्री अफ जलशक्तिले 27 जुन 2024को दिन एउटा कमिटी कन्स्टिट्युट गरिसकेको छ, जुन कमिटीमा एकजना चेयरपर्सन जो चिफ इन्जिनियर हुन् टिएनबी हुनेछ भने Director Morphology and Climate Change डिपार्टमेन्टबाट member हुनुहुन्छ र सुप्रिन्टेन्डिङ इन्जिनियर इन्भेस्टिगेसन सर्कलबाट गान्तोकबाट उहाँ मेम्बर सेक्रेटरी हुनेछ। यहाँ हाम्रो कपी छ, अहिले तपाईँहरूले यहाँबाट हेर्नु सक्नुहुनेछ। र यो कमिटीको विशेष के रहेको छ त उहाँको एजेन्डा भन्दाखेरि compare longitudinal and lateral profiles of the river pre and post event। Event भनेपछि तपाईँको 3 तारिक र 4 तारिक अक्टोबर 2023मा जुन फ्लड भएको छ त्यो इभेन्टको प्री र पोस्ट यसले हेरेर यसको सिल्टेसन, टिस्टा रिभरको सिल्टेसनको विषयमा स्टडी गर्नुपर्ने हुनेछ। र suggest remedial measures to improve channel conveyance। यसको रिमेडियल अब के छ तपाईँहरूलाई थाहा छ, मल्लीमा लगभग 40-50 फुटभन्दा बेसी टिस्टा नदी माथि आएको छ। त्यसको कारणले गर्दाखेरि आज अनेकौँ ठाउँहरूमा यसको क्षति भइरहेको छ। भर्खरै मात्र आज म वेस्टबाट आउँदै गर्दा मैले देखेँ, मल्ली बजार जाने जुन यता पुलिस स्टेसनबाट मल्ली बजार जाने जुन रोड छ त्यो पनि आज यही कारणले गर्दाखेरि टिस्टा रिभर माथि आएको कारणले गर्दा त्यो रोड पनि आज छैन, त्यो पनि बगाएको छ। र अर्को एजेन्डा उहाँको स्पेसल यो के छ भन्दाखेरि any other measures which the committee may consider necessary for mitigating the damage caused to the river banks and protective works। र यो विषयमा उहाँहरूले काम गर्नुहुनेछ र यसमा हाम्रो स्टेट गभर्मेन्टले एसिस्ट गर्नुपर्नेछ। यसमा हाम्रो स्टेट गभर्मेन्टले पूर्ण रूपमा उहाँहरूलाई एसिस्ट गर्नुहुनेछ। र यो चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय उहाँ आफै गएर जलशक्ति मन्त्रालयमा यो विषय राख्नुको अनुरूप हो र यसको विषयमा अब स्टडी हुनेछ। यसमा केवल सिक्किमलाई मात्र फाइदा होइन, यो टिस्टा बेल्टमा गएको जहाँ जहाँसम्म पनि क्षति भएको छ यो सबैको यसमा आउनेछ र स्टडी हुनेछ। र हामी विश्वस्त छौँ यो स्टडीको बादमा हामीलाई केही न केही रिमेडी हामीले पाउँछौँ, किनकि हामीले प्रपोज गरेका छौँ कि टिस्टा रिभरलाई डिसिल्टेसन गर्नुपर्छ। तर डिसिल्टेसन गर्नको निम्ति कस्तो टेक्नोलोजी चाहिन्छ, कुन लेभलमा गर्न सकिन्छ, त्यसको एक्सपेन्सेस कस्तो हुन्छ, यो हामीले सेन्ट्रल गभर्मेन्टसँग हामीले उहाँलाई रिक्वेस्ट गरेका थियौँ। र त्यही अनुरूप 2 दिनभित्रमा 25 तारिक भेटेपछि 27 तारिक यो कमिटी फर्म हुनु भनेको सेन्ट्रल गभर्मेन्ट आज स्टेट गभर्मेन्टसँग कति राम्रो कोअर्डिनेसनमा छ भन्ने कुरालाई प्रुभ गर्छ। र आज हामीले सेन्ट्रल गभर्मेन्टलाई उहाँहरूसँग राम्रो समन्वय राख्नुको हाम्रो एउटै मात्र उद्देश्य हो कि हामी चाहन्छौँ सिक्किम अनि सिक्किमे जनताको निम्ति काम हुनुपर्छ र सिक्किम अनि सिक्किमे जनताको काम हुनको निम्ति हामी यो कोअर्डिनेसनलाई, हाम्रो यो जुन समन्वय छ सेन्ट्रल गभर्मेन्टसँग, यसलाई अझै सशक्त बनाएर लैजाने। यसै गरी 25 जुनको दिन हामी श्री जेपी नड्डाज्यूलाई भेट्यौँ र उहाँलाई भेटेपछि स्पेसली हाम्रो जुन अपकमिङ अहिले बनिँदै गरेको जति पनि हस्पिटलहरू छ, तपाईँहरूलाई थाहा छ लास्ट 5 इयर्समा हामीले हेल्थ सेक्टरमा एसकेएम गभर्मेन्टले धेरै काम गरेको छ। यसलाई अझै सशक्त बनाउनुको निम्ति नाम्चीमा एउटा हस्पिटल बनिँदैछ, सिङताममा अर्को हस्पिटल बनिँदैछ। यसको निम्ति पनि हामीले उहाँलाई एप्राइज गरेर हामीले उहाँलाई रिक्वेस्ट गरेका छौँ कि यसमा उहाँहरूले अझै हामीलाई सहयोग पुर्याइदिनु हुन। र श्री नितिन गडकरीज्यूसँग 25 तारिक सम्माननीय मुख्यमन्त्री महोदयको भेटघाट भयो र त्यो दिन उहाँले फेरि एनएच 10लाई जुन पिएमलाई हामीले रिक्वेस्ट गरेका थियौँ, त्यसलाई नै रिपिट गरेर फेरि त्यसलाई नेसनल एजेन्सीसम्म लगाइदिनु हुन उहाँले त्यो दिन पनि रिक्वेस्ट गर्नुभएको थियो। र स्पेसल हाम्रो फोकस यही थियो कि जो पनि आज रोड इन्फ्रास्ट्रक्चर सिक्किममा छ त्यसलाई अझै सशक्त बनाउने हामीले रिक्वेस्ट गरेका छौँ। र विभिन्न मन्त्रालयहरूमा जाने क्रममा श्री शिवराज सिंह चौहानज्यू जो आज एग्रिकल्चर मिनिस्टर हुनुहुन्छ उहाँसँग पनि भेटघाट भयो र हामीले हाम्रो स्टेट गभर्मेन्टले लास्ट 5 इयर्समा गरेको कुरालाई त एप्राइज गऱ्यौँ नै, त्यो सँगसँगै हामीलाई फार्मिङ कम्युनिटिजहरूको फाइदाको निम्ति सेन्ट्रल गभर्मेन्टबाट जो जति पनि सहयोग हुन्छ त्यो सहयोग विषयमा हामीले उहाँ समक्ष यो विषयहरू हामीले राख्यौँ। र विशेष गरी हामीले पूर्व भाइस प्रेसिडेन्ट साहबसँग पनि हाम्रो भेटघाट भयो र अरू विभिन्न मन्त्रालयमा पनि हाम्रो भेटघाट भएको छ। र त्यो भेटघाट भएको कारणले गर्दाखेरि आज तपाईँहरूलाई म बताउन चाहन्छु, सम्पूर्ण सिक्किमे जनसमुदायलाई बताउन चाहन्छु कि आज सेन्ट्रल गभर्मेन्टले हामीले मागेको मागलाई एफेक्टिभली अघि बढाउनु हुँदैछ। जस्तै नेसनल हाइवेको कुरा छ, नेसनल हाइवेको कुरा मैले प्रेसिडेन्टको अभिभाषणलाई समर्थन दिने समयमा मैले पनि लोकसभाको फ्लोरबाट मैले रिक्वेस्ट गरेको छु सेन्ट्रल गभर्मेन्टलाई कि NH 10लाई अब कुनै पनि सेन्ट्रल एजेन्सीलाई दिया जाओस् ताकि हामीलाई भोलिको दिनमा कोअर्डिनेट गर्नु सजिलो होस् र किनकि सिक्किमको लाइफलाइन हो, सबैभन्दा सर्टेस्ट रुट हो र यो रुट क्लियर रहनुपर्छ भन्ने मैले पनि रिक्वेस्ट गरेँ। मैले अघि तपाईँहरूलाई बताइहालेँ, जहाँ जहाँ पनि सिएम साहब जानुभयो रिलेटेड मन्त्रालयमा, हरेक मन्त्रालयमा त भन्ने कुरा आएन, प्राइम मिनिस्टर साहबलाई अनि नितिन गडकरीज्यूलाई अनि अरू रिलेटेड डिपार्टमेन्टहरूमा जाँदा उहाँले यही कुरालाई उहाँले रिक्वेस्ट गर्नुभएको थियो र त्यही अनुरूप एउटा आउँदो 8 तारिक 7 महिना 2024 को दिन 8 जुलाई 2024 को दिन 3 बजी स्टेट PWD West Bengal, Sikkim अनि इरिगेसन डिपार्टमेन्ट सेन्ट्रल गभर्मेन्टको बिचमा एउटा मिटिङ हुन गइरहेको छ। यो Ministry of Road Transport and हाइवेको उहाँहरूको समन्वयमा यो मिटिङ हुन गइरहेको छ। र यो मिटिङ चाहिँ के को हुनेछ भन्दाखेरि स्पेसिफिकल्ली उहाँले एजेन्डा नै उहाँले यहाँनिर तयार गर्नुभएको छ कि सिग्निफिकेन्स जुन सिलिगुडीदेखि रम्फू सेक्सनको जुन NH 10 छ त्यसको सिग्निफिकेन्स अनि अहिलेको प्रेजेन्ट कन्डिसनको विषयमा त्यो मिटिङले डिस्कसन गर्नेछ। र फ्याक्टर्स, कुन कुन फ्याक्टरहरूले आज NH 10 कमजोर हुनुको निम्ति के के फ्याक्टर्स हो, जस्तै हामीले बारम्बार यो कुरा उठाउँदैछौँ, जुन ड्याम बनिएको छ त्यसको प्रोटेक्टिभ वर्क भएको छैन, त्यो प्रोटेक्टिभ वर्क नभएको कारणले गर्दाखेरि जुन ड्यामेजेसहरू आज हुँदैछ त्यसको कारणले गर्दा पनि NH 10मा आज यो मुस्किलहरू आउँदैछ भन्ने कुरा हामीले बारम्बार राखेका छौँ। यो विषयमा पनि डिस्कसन हुनेछ र फर्दर सस्टेनेबल डेभलपमेन्ट अनि मेन्टेनेन्स अफ NH 10को निम्ति डिस्कसन हुनेछ। In addition to that, desiltation of Teesta river bed to increase its discharge capacity, यसको डिसिल्टेसनको विषयमा पनि डिस्कसन हुनेछ। र यो विषयमा आउँदो फेरि भन्दैछु तपाईँहरूलाई 8 जुलाई 2024 को दिन वेस्ट बेङ्गाल डिपार्टमेन्टको PWD, हाम्रो सिक्किम गभर्मेन्ट अनि रोड्स एन्ड ट्रान्सपोर्ट मिनिस्ट्रीको बिचमा एउटा मिटिङ हुन गइरहेको छ। र यो पनि हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय उहाँको भिजिटको कारणले गर्दा हो। हामीले बारम्बार सिक्किम अनि सिक्किम सेन्ट्रिक कुरालाई लोकसभामा उठाएको कारणले गर्दा हो कि आज यो विषयहरूमा सेन्ट्रल गभर्मेन्टले सिरियसली लिएर यो विषयमा डिस्कसन हुँदैछ। र मलाई लाग्छ यो हाम्रो पोजिटिभ सुरुवात हो। आज सरकार बनिएको कति पनि भएको छैन, हामीले सरकार बनिएको अब एक महिना पुग्न जाँदैछ, 10 तारिक होइन, 10 तारिक इभिनिङमा ओथ टेकिङ भएको हो। अब 10 तारिक एक महिना पुग्दैछ, एक महिनाभित्र हामीले जति एफेक्टिभली काम गर्न सक्यौँ हामीले गरेका छौँ।